म धेरै फुटबल हेर्दिनँ र मलाई खासै इन्ट्रेस्ट पनि छैन फुटबलमा, थिएन पनि होइन। तर हिजो चाहिँ वर्ल्ड कप थियो र मैले इन्स्टाग्रामतिर चाहिँ के भन्छ एउटा सानो बच्चा त्यो मेस्सीको हो त्यो देखेको थिएँ नुहाएको। अनि त्यसपछि चाहिँ मलाई इन्ट्रेस्ट जागो होइन फाइनल हेर्ने। सो मलाई थाहा चाहिँ छ सबै रुल्सहरू फुटबलको, तर म खासै हेर्दिनँ थिएँ होइन। अनि के भन्छ भन्दाखेरि अब त्यो केटा त्यो सानो फुच्चे खेलिदिरहेछ होइन, त्यत्रो मेस्सीसँग, त्यत्रो ठुलो प्लेयर, त्यत्रो खतरा प्लेयर, he's a goat होइन। उसँग चाहिँ एउटा सानो अब उसले नै नुहाएको, उसले नै नुहाइदिएको त्यो सानो फुच्चे खेलिरहेछ भन्ने बित्तिकै मलाई चाहिँ इन्ट्रेस्ट जागो। अनि वर्ल्ड कप फाइनल मैले हेरेँ। अनि त्यो लमिन यामलको बारेमा चाहिँ मलाई इन्ट्रेस्ट जागो क्या, के रहेछ कसो रहेछ भनेर मैले खोज्न थालेँ, अलिअलि बुझेँ होइन। सो आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई अलिअलि नसुनेको कुराहरू चाहिँ म भन्न जाँदैछु। यो चाहिँ एउटा लाइफ स्टोरी भन्दा पनि लाइफ स्टोरीभित्रको सर्टेन स्टोरीहरूको कलेक्सन हो है त। सो यो पुरै लाइफ स्टोरी नै त भन्न आँटेको होइन मैले, मलाई थाहा पनि छैन त्यत्रो सबै होइन, के के जित्यो के कस्तो भयो मलाई थाहा छैन सिधै भन्नुपर्दाखेरि। तर एउटा सर्टेन इन्ट्रेस्टिङ फ्याक्ट्सहरू होइन, त्यो चाहिँ म तपाईँहरूलाई भन्न जाँदैछु। सो के हुन्छ भन्दाखेरि लमिन यामल चाहिँ एकदमै एकदमै गरिब परिवारमा जन्मेको रहेछ होइन, एकदमै गरिब परिवारमा जन्मेको रहेछ स्पेनमा। अनि उसको चाहिँ के भन्दा मम्मी बाबाले पनि मतलब खान लाउन नपुगेर, मम्मी बाबाले कमाएकोले खान लाउन नपुगेर चाहिँ दुईजना केटाहरू, एउटाको नाम चाहिँ लमिल, एउटा नाम चाहिँ लमिन, एउटाको नाम चाहिँ यामाल होइन। यो दुईवटा केटाले चाहिँ हेल्प गरेका रहेछन् क्या उसको मम्मी बाबालाई, फाइनेन्सियली हेल्प गरेका रहेछन्। अनि के भयो भन्दाखेरि उसको मम्मी बाबा अब गरिब भए पनि जन्माएछन्, लमिन यामाललाई जन्माएछन्। अब त्यो केटाको नाम त जन्मिने बित्तिकै त्यो थिएन, तपाईँहरूले हिन्ट पनि पाइसक्नुभयो होला कसरी भयो भनेर। के हो भन्दाखेरि त्यो जन्मियो, जन्मे पछाडि अब त्यतिखेर पनि त्यो दुइटा केटाले हेल्प गरे, लमिन र यामाल भन्ने छुट्टा छुट्टै केटा हो होइन, छुट्टा छुट्टै मान्छे हो, तिनीहरूले हेल्प गरे। अनि त्यसपछि उसको मम्मी बाबाले चाहिँ त्यो फुच्चेको नाम, उनीहरूको छोराको नाम चाहिँ त्यही दुईवटा केटाको नामबाट राखेका रहेछन् होइन। मलाई यो कुरा थाहा थिएन, it's a very interesting fact. Lamine Yamal यो चाहिँ कहाँबाट आयो भन्दाखेरि उनीहरूलाई सहयोग गर्ने दुईवटा मान्छेको नाम जोडेर चाहिँ उसको छोराको नाम राखेका रहेछन् उसको बाबाले होइन। अनि त्यस पछाडि के हो भन्दाखेरि अब त्यस गरिब थिए, यता त्यता थिए, अनि अब कमाइ त हुँदैन थियो त्यहाँ। अनि त्यसो हुँदाखेरि उसको बाबा र मम्मी बेग्लै, अनि त्यस पछाडि उसको फ्यामिली अब हजुरआमा यता त्यता उनीहरू बेग्लै बस्न थालेछन्। उनीहरू चाहिँ के भन्छ एउटा रकफोना भन्ने ठाउँमा बस्न थालेछन् हजुरआमाहरू चाहिँ। अनि उसको मम्मी बाबा चाहिँ अर्कै सहरमा गएर कमाउनलाई बस्न थालेछन्। अनि त्यस पछाडि चाहिँ उसको मम्मी कि बाबा कि त दुइटै होइन, त्यस्तै के थियो, छुट्टा छुट्टै जे होस् छुट्टा छुट्टै बस्न थालेछन्। अनि लमिन यामालको चाहिँ सानो बचपन चाहिँ यता र उता गर्दै बिताएर रहेछ होइन। घरि यता हजुरआमाकोतिर बस्ने, घरि उता मम्मीकोतिर गएर बस्ने, त्यसरी बितेको रहेछ। अनि त्यस पछाडि त्यो रकफोना भन्ने ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि इमिग्रेन्ट्सहरू धेरै हुने रहेछन् क्या, मतलब त्यस्तो विकसित ठाउँ होइन होइन, त्यस्तो खतरा विकसित ठाउँ होइन, त्यो अलिकति पुवर ठाउँ नै रहेछ। अनि त्यो ठाउँ चाहिँ कस्तो भन्दाखेरि विदेशीहरू आएर काम गर्ने ठाउँ क्या होइन, काम गर्ने ठाउँ विदेशीहरू आएर। अब सपोज गरौँ अब कुनै देशमा के हुन्छ भन्दाखेरि विदेशीहरूलाई बोलाउँछ, अविकसित ठाउँमा राख्छ, त्यहाँनिर कन्स्ट्रक्सन सन्स्ट्रक्सन के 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 काममा उनीहरूलाई युज गर्छ होइन, त्यस्तो टाइपको क्या, उनीहरूले त्यहाँनिर काम गर्छन्, त्यस्तो टाइपको हो त्यो रकफोना स्टेट होइन। अनि त्यस्तो हुँदाखेरि अब त्यहाँनिर लमिन यामाल ग्रो भयो। अनि ऊ चाहिँ अब त्यही हो, कच्ची बाटो साटोतिर पार्किङ सार्किङतिर फुटबल खेल्ने, सानैदेखि फुटबलमा इन्ट्रेस्ट भएको केटो, फुटबल खेल्ने ओर्ने। अनि त्यस पछाडि त्यस्तै उस्तै फुटबल सुटबल खेल्ने ओर्ने, ऊभन्दा धेरै ठुल्ठुलो प्लेयरहरू हुँदो रहेछन् होइन, धेरै ठुल्ठुलो प्लेयरहरू हुँदो रहेछन्। उसलाई चाहिँ अलिअलि अब सानो सानो भन्ने बित्तिकै बुली हुन्छ अफकोर्स होइन, यसरी ठेलिदिने, ठेल्ने बित्तिकै लड्ने, त्यस्तो त भइहाल्छ होइन, सानो हुने बित्तिकै अब बुली गरिहाल्छन् मान्छेहरूले।
अनि त्यस्तो हुने ओर्ने, ऊ चाहिँ कहिले पनि नरुने रहेछ क्या, एकदम हाँसिरहने, chill guy, he was a chill guy, हाँसिरहने क्या, लडाए कुटे पनि हाँसिरहने, अनि त्यही फुटबल खेल्न नछोड्ने त्यस्तो रहेछ। अनि अब त्यो फोटो मेस्सीसँगको फोटो चाहिँ कतिखेरको रहेछ भन्दाखेरि ऊ 6 महिनाको हुँदाखेरिको रहेछ क्या। 6 महिनाको हुँदाखेरि अब खै के I don't know होइन, त्यति बेला चाहिँ अनि मेस्सीसँगको त्यो फोटो लिएको रहेछ। अनि उसको बाबाले चाहिँ कसैलाई नदेखाइराखेको रहेछन् क्या, थाहा छैन, कसैलाई पनि थाहा रहेन रहेछ। अनि त्यसपछि ऊ त्यस्तै 7-8 वर्षको हुँदाखेरि चाहिँ रकाफोना चाहिँ कहाँ पर्छ भन्दाखेरि बार्सिलोना जुन सिटीमा छ त्यो सिटीको नजिकतिरै पर्दो रहेछ क्या रकाफोना स्टेट, लगभग 30 किलोमिटरको आसपासमा पर्दो रहेछ। अनि त्यहाँ त्यसो हुँदाखेरि अब त्यो बार्सिलोनाले के गर्छ भन्दाखेरि अब त्यस्तै फुटबल क्लबहरूले, नेपालमा त छैन तर फुटबल क्लबहरूले चाहिँ अब जो जो अब खोजिरहेका हुन्छन् क्या, मतलब को राम्रो प्लेयरहरू छ कि, कहीँ राम्रो प्लेयर भेटिन्छ कि भनेर खोजिरहेका हुन्छन् होइन। अनि त्यो भेट्ने बित्तिकै उनीहरूले चाहिँ अब उसलाई राम्रो प्लेटफर्म स्याटफर्म दिने ओर्ने त्यस्तो हुन्छ। त्यसो हुँदाखेरि जुन त्यो लमिन यामाल भन्ने थियो, अब ऊ यता त्यता खेलिरहन्थ्यो नि त होइन, सानोमा स्ट्रिम त्यो बाटो साटोमा खेलिरहन्थ्यो। त्यो बेला बार्सिलोनाको अब एउटा ब्रान्च टाइपको क्या, सानो बच्चा बच्चीको ट्रेनिङ टाइपको एउटा सानो के रहेछ, हो त्यहाँनिर गएछ त्यो लमिन यामाल। अनि त्यहाँनिर जाँदाखेरि उसले आफ्नो बुट जुन सानो, अब उसको ऊ त सानो थियो नि त, उसको सानो खुट्टामा हुने बुट चाहिँ उसले घरमै छोडेछ। अनि के भन्छ त्यसो हुँदाखेरि चाहिँ उसँग बुट रहेन रहेछ त्यहाँ पुग्दाखेरि। अनि त्यहाँको कोचले चाहिँ उसलाई ठुलोवाला बुट दिएछ, अब ठुलो प्लेयर लाउने, अरू थिएन बुट, अब बुट त लाउनै पऱ्यो फुटबल खेल्दाखेरि होइन। अनि ठुलो उसको खुट्टामा चाहिँ हङल्याङ हङल्याङ हुने बुट लगाएछ उसले। अनि यसो मुनि हेरेछ, मुनि हेरेर हङल्याङ हङल्याङ भए पनि ऊ हाँसै मुस्कान दिँदै गएछ फिल्डमा अनि खेलेछ, खतरा खेलेछ। त्यो कोचले जिन्दगीमा देखेको रहेन रहेछ क्या, त्यस्तो सानो बच्चाले त्यस्तो खतरा खेलेको होइन, खतरा ट्रिक्सहरू हानेको देखेको रहेन रहेछ। अनि उसले उसको दिमागमा चाहिँ परिरहेको रहेछ क्या, ओहो यो त खतरा रहेछ, यो चाहिँ बार्सिलोनामा खेल्नुपर्छ यसले भनेर उसको दिमागमा छापिसकेको रहेछ। अनि पछि जब ऊ ठुलो भयो अनि त्यो बेला चाहिँ त्यही कोचले उसलाई बार्सिलोनामा हालेको रहेछ। अनि उसले धेरै अब त्यो त के भनिरहनु, त्यो त सबै तपाईँहरूलाई थाहा नै छ, कहाँ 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 गएर युरोपियन च्याम्पियन के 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 च्याम्पियनहरू जितेको रहेछ। अनि यसो हेर्दाखेरि he is a chill guy होइन। अनि तर उसको जुन छ बचपन चाहिँ एकदम दुःखदायी रहेछ क्या, मैले अलिअलि पढ्दाखेरि अलिअलि हेर्दाखेरि बुझ्दाखेरि होइन। उसको एकचोटि चाहिँ के पनि भएको रहेछ भन्दाखेरि उनीहरू बाटोमा रेन्ट तिर्ने पैसा नभएर आफ्नो सबै सामान बोकेर बाटोमै पनि बसेका रहेछन्, त्यतिसम्म चाहिँ भएको रहेछ। सरी यो के नोटिफिकेसन आयो, पानी पर्दैछ अनि त्यही भएर। अनि त्यस्तो भएको रहेछ। अनि अब गर्नेले जे पनि गर्छन् होइन, नगर्नेले केही पनि गर्दैनन्। आफूसँग हिम्मत हुनुपर्छ, डराउनु हुँदैन होइन। He's a chill guy, ऊ जस्तै चिल गाई बन्न खोजौँ हामी पनि होइन, त्यस्तै छ। उसले अब वर्ल्ड कप जित्यो हिजो, अनि त्यही हो होइन, हिजो वर्ल्ड कप जित्यो at the age of 19, Messi जस्तो प्लेयरको एगेन्स्टमा होइन। He's a goat, ऊ पनि अब गोट हो, गोटै हो भाइ होइन। अनि त्यसो हुँदाखेरि चाहिँ we don't have to lose way के भन्छ होप होइन। अब हामी पनि त गरिब देशमा छौँ, यहाँ पनि त खतरा खतरा फुटबल प्लेयरहरू होला होइन, यहाँनिर पनि त्यो क्लबहरू चाहिन्छ होइन, क्लबहरू चाहिन्छ। तिनीहरूले पनि अब खतरा खतरा प्लेयरहरू चाहिँ खोजेर हाल्नु पऱ्यो, तिनीहरूलाई खतरा ट्रेनिङ दिनु पऱ्यो होइन, त्यही सिक्न सकिन्छ। अरू खासै म केही पनि भन्न चाहन्न, तर हाम्रो देशमा पनि छन् खतरा खतरा खेलाडी छन्, तर उनीहरूलाई प्लेटफर्म छैन होइन, राम्रो केही सुविधा छैन। अनि त्यही हो, पढाइको प्रेसर ब्ला ब्ला ब्ला, गाह्रो छ हाम्रो देशमा चाहिँ। तर जे भए पनि अब अर्काको देशमा भए पनि खुसी हौँ, एउटा सानो बच्चाले यत्रो एचिभमेन्ट गेन गरेको छ। र thank you Lamine Yamal for inspiring us,